अनि मलाई चाहिँ सबैभन्दा ठुलो फाइदा चाहिँ किनभने म यही लाइनमै काम गरिराख्ने, म बच्चाहरूसँग एकदमै धेरै उ गर्न पर्ने, भिज्न पर्ने यही उसमा भएको भएर मलाई त एकदम इफेक्टिभ छ यो प्रोग्राम एकदम इफेक्टिभ लाग्यो। यसमा मैले कतिपय कुराहरू चाहिँ गर्न नसकेको कुराहरू अब मैले कतिपय कुराहरूमा कन्सियस छु भन्दा भन्दै पनि कतिपय गल्तीहरू गरेको हुँदो रहेछ मान्छेहरूले, भनौँ न, नबुझेर नजानेर। अब त्यसमा म आफूले कति गरेकोहरू त्यसमा सुधार्दै जानेछु। र अनि मलाई चाहिँ सबैभन्दा लागेको चाहिँ के भने बच्चाहरूलाई 0 टु मैले चाहिँ 5 वर्षसम्म माया, अनि 5देखि 10 वर्षसम्म डिसिप्लिन, अनि त्यसपछि 15 वर्ष पछाडि चाहिँ साथी सरह राख्नुपर्छ भनेर मेरो ड्याडीले भन्छन्थ्यो। अनि त्यो भन्दा ठ्याक्क अहिले हजुर गुरुले भनेको कुरा पनि ठ्याक्क म्याच पनि आयो। ड्याडीले पनि त्यो भन्छन्थ्यो, हामीलाई 16 वर्ष भएपछि साथी सरह व्यवहार पनि गर्छिन्थ्यो। अब कतिपय कुराहरूमा चाहिँ हामी हरेक कुराहरू सेयरिङ गर्ने भएर त्यो मामला हुर्केको भएर बच्चाहरू पनि मेरो हरेक कुरा सेयरिङ गर्ने सबै कुराहरू सेयर गर्छन्। अनि त्यसमा पनि अब हामीले सबै कुरा त्यति म अब कतिपय कुराहरूलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले कति बुझेको छु जस्तो लाग्थ्यो। अब अहिले यहाँ गुरुको क्लास लिँदा त मैले धेरै कुरा नबुझेको रहेछु होइन। अब एउटा त 21 वर्ष भइसक्यो, एउटा त 7 वर्ष के 10 वर्ष छ, तर अब त्यो एज त गइसक्यो होइन। तर यो बिचमा जुन मैले गर्न पर्ने कुराहरू चाहिँ म सुधार्दै जानेछु। यसको लागि गुरुलाई एकदम धेरै धेरै धन्यवाद। एकदम इफेक्टिभ। यसको त अब यो भनिहालेँ नि, केही कुनै कष्टै छैन यसको, त्यति राम्रो छ, त्यति इफेक्टिभ छ। अनि मलाई एउटा सानो क्वेसन चाहिँ यही बेला म राखी पनि हालौँ। मेरो नानी चाहिँ कस्तो छ भने सानो चाहिँ उसलाई यस्तो ऊ ट्यालेन्ट छ कि मल्टी ट्यालेन्ट नै छ सबै कुरा, तर कस्तो भने गुरु ठाउँमा चाहिँ मैले राख्न सक्दिनँ। जस्तो पढ्नमा बस भन्यो भने उसले पहिला यो गर्छु त्यो गर्छु, तर बस्न सक्दिनँ। जब बसिसकेपछि उसले एकचोटि हेरेपछि गर्छ क्या। अनि त्यो यताउता अलङ टल्याङ। अब तर हुन त म ठुलो र सानोको हुर्काइमै मेरो फरक छ, किनभने ठुलोको पालामा मलाई थाहा पाएको थिइनँ कतिपय कुराहरू। सानोमा चाहिँ म स्कुल फिल्डमा यो अब मेरो मन्टेसरी इसिडी ट्रेनिङहरू गर्दा, पेरेन्टिङको योहरू गर्दाखेरि चाहिँ एकदम कतिपय कुराहरू चाहिँ मैले अब बुझेर पनि गरेँ सानोलाई। उसको हुर्काइ र सानोको हुर्काइ फरक छ। तर अहिले चाहिँ कस्तो छ भने ऊ त्यो जुन हुन्छ नि त्यो ठाउँमा चाहिँ राख्न सक्दिनँ क्या मैले। त्यति चाहिँ मलाई कसरी गर्ने होला कहिलेकाहीँ चाहिँ, अनि कहिलेकाहीँ चाहिँ होस् उसको बेला आएपछि गरिहाल्छ भने जस्तो पनि लाग्छ।
होइन, अलिक चञ्चल हो, चञ्चलता छ ज्यादा।
हजुर, एकदम चञ्चलता, एकछिन बस्छ अनि गर्छ, टाइम
फिजिकल उसले उहाँलाई कुनै एउटा फिजिकल गेममा हालिदिनुहोस् न।
है।
उहाँको ऊर्जालाई चाहिँ प्रयोग गर्नु पर्यो क्या।
हजुर।
शान्त बसाउनको लागि उहाँमा भएको जुन त्यो मुभमेन्ट भइरहनु भनेको त्यो ऊर्जा हो कि त्यसलाई चाहिँ तपाईँले के गर्न चाहनुहुन्छ सोधेर पत्ता लगाएर त्यो तह लगाउनु पर्यो कि त्यसलाई, त्यो ऊर्जालाई रूपान्तरण गर्नु पर्यो।
अब होमवर्क गर्न बस्छ होइन गुरुसँगै बस्छु म उसँग साथी बस्छु। अब त्यो होमवर्क गरिरहेको हुन्छ, उसको कता क्लिक हुन्छ अनि अर्को कुरा गर्न थाल्छ, अनि त्यो कतातिर अनि जुर्को उठेर एउटा केही काम गर्ने क्या त्यो। मैले के भन्छु भने बाबु तिमीले जुन काम गर्यो त्यसमा ध्यान दिनुपर्छ, त्यो काम चाहिँ सिद्धाएर उठ न, तिमी फ्री हुन्छौ भन्यो। अनि त्यो अल्याङ टल्याङ गर्ने, फुत्त एउटा के गर्न जाने, फुत्त एउटा के गर्न जाने, त्यस्तो चाहिँ गर्छ।
होइन, हजुरले हजुरले यो यसको समाधानकै लागि चाहिँ मैले भनिहालेँ, उसलाई फिजिकल्ली अलिक थाक्ने कुनै गेममा लगाइदिनुहोस् त एक वर्ष।
है।
मार्सल आर्ट राखिदिनु क्या अरू छोरा मान्छे हो र उसले कुनै विशेष केही पत्ता लागेन भने मार्सल आर्ट राखिदिनु, उसको शरीर पनि।
छोरी हो गुरु मेरो त सानो पनि छोरी हो, ठुलो पनि छोरी, मेरो दुइटै छोरी हो।
छोरी हो? ए, छोरी हो भने डान्स हुन मार्सल आर्ट पनि गर्न, फुटबल नि गर्न त सक्छन्, तर छोरी मान्छेहरूलाई कला अलिकति नाच्ने यस्तो उस्तो म्याच गर्ला कि त्यस्तो छान्लान् कि।
त्यो पनि इन्ट्रेस्ट इन्ट्रेस्ट छ, इन्ट्रेस्ट छ त्यसमा पनि, अब त्यो गर्न पर्ला। यसको लागि अब गुरुलाई भित्र एकदम आत्मैदेखि धेरै धेरै धन्यवाद। अब अरू पनि सकभर हजुरको कोर्सहरू केही पोसिबल हुन्छ भने बाँकी कोर्स पनि कन्टिन्यू गर्छु।
हुन्छ, म ग्रुपमा इन्फर्म गर्दै गर्छु। अब यो साउनमा फ्री वाला एउटा हुन्छ, भदौमा हुन्छन् मेरा महत्त्वपूर्ण कोर्सहरू।
ए हस् हस्।
है।